बालेन शाहले के साँच्चीकै राजासँग भेट गरे होला नि त?
बालेन शाहजी जेठ 15 गतेको सरकारद्वारा आयोजित गणतन्त्र दिवस समारोह मनाउने पक्षमा उहाँ हुनुहुन्न, त्यो कुरा सार्वजनिक नै भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीजी ले बोलाउनु भएको अथवा त्यो कमिटीले बोलाएको गणतन्त्र दिवस मनाउने समितिमा जानलाई तपाईँहरू भ्रष्टाचारी ठगी गर्ने व्यक्तित्वहरूको कुरामा गएर म यो भ्रष्ट गणतन्त्र मनाउँदिनँ भन्ने उहाँले फेसबुक स्ट्याटस जे जे लेख्नुभयो र त्यसको केही समय पछाडि फेरि पनि अब यही 15 गते भइरहेछ हरेक कुरा। गएको चैत 15 गतेको तिनकुनेको घटनालाई लिएर निर्मल निवासलाई त्यहाँको क्षतिपूर्ति भराउनका लागि बालेनजीले जे पत्र लेख्नुभयो र त्यो पत्र लेखिसकेपछि हालाकि त्यो निर्मल निवासले गरेको कार्यवाही थिएन, त्यो पत्र लेखेपछि आम संसारमा अथवा यो हेरियो कि जो बालेनको फेन मान्छेहरू हुनुहुन्थ्यो, सवारी चालकहरू, उनीहरूले गाडीबाट खुरुखुरु सरी बालेन अब तिमीलाई समर्थन गरेको this and that रहेछ भनेर त्यो तस्बिर हटाए। त्यतिखेर राजा ज्ञानेन्द्रलाई अथवा निर्मल निवासलाई पत्र लेख्दा त्यो हटाउनु र अहिले प्रधानमन्त्रीजीले यो गणतन्त्र दिवस मनाएको मिटिङमा तपाईँ भ्रष्टहरूको यो व्यवस्था अन्तर्गतको समारोहमा म सम्मिलित हुन सक्दिनँ, जान्न भन्नु र 15 गते नै राज संस्थावादीहरूले वर्तमान राज्य प्रणाली यो सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको विपक्षमा नेपाली जनताको अभिमत सङ्कलन गर्ने अथवा आन्दोलन जनआन्दोलन शान्तिपूर्ण जनआन्दोलन गर्ने जे कुरा भनेका छन्, यसले गर्दाखेरि बालेनले यो अभियानलाई समर्थन गरेको भन्न सकिन्छ। अब अहिले अर्को पुष्टिको लागि मैले धेरै आम संसारमा भनेको छु, स्ट्यान्डर्ड खबरलाई पनि निवेदन गरौँ। गएको महानगरपालिकाको निर्वाचनमा काङ्ग्रेसको पनि उम्मेदवार हुनुहुन्थ्यो मेयरको, एमालेको कम्युनिस्टको पनि हुनुहुन्थ्यो, अरू अरू पनि जो जो थिए होला। तर काठमाडौँको जनताले दलविहीन मान्छे त्यो लौरोलाई अथवा बालेनलाई किन मत हाल्यो होला? किनभने महानगरपालिकाको नगरपालिकाको चुनावमा एउटा नागरिकले 7वटा मत हाल्न पाउँछ, एउटा प्रमुखलाई, एउटा उपप्रमुखलाई, एउटा वडा अध्यक्षलाई र 4वटा वडा सदस्यहरूलाई भोट हाल्न पाउँछ। त बालेन शाहलाई भोट हाल्ने मान्छेले त्यो वडा सदस्यमा काङ्ग्रेस एमाले माओवादीको उम्मेदवारलाई भोट हाल्यो होला अथवा सुनिता डङ्गोलजीलाई पनि हाल्यो होला, तर मेयरमा चाहिँ बालेन शाहलाई किन हाल्यो होला भनेर उसको त पार्टी छैन। यसै कारणले गर्दाखेरि दलविहीन निर्दलीय व्यक्तित्वको रूपमा बालेन शाहजीलाई महानगरपालिकामा पनि मत दिए र पटक पटक यो राज्य व्यवस्थासँग बालेन शाहजीको जे टकराव थियो त्यसलाई अहिले राजावादीले जेठ 15 गतेदेखि गर्ने आन्दोलनको समर्थनको रूपमा हुन सक्छ। म व्यक्तिगत रूपले मेरो जानकारीमा रहने विषय भएन। यिनै परिदृश्यमा काठमाडौँका मेयरले उहाँलाई भोट दिएको हुनसक्छ। र यो कसरी पनि भने गणतन्त्र दिवसको बैठकमा त उहाँ जानु भएन। शङ्खरापुर गाविसको शङ्खरापुर महानगर नगरपालिकाको प्रमुख जो राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित हुनुभएको छ उहाँ पनि जानु भएन। यसकारणले गर्दाखेरि यो गणतन्त्र दिवसमा यी नगरपालिकाहरूको अथवा यी व्यक्तित्वहरूको यो प्रणालीप्रतिको असन्तुष्टि, अविश्वास भन्ने कुरा चाहिँ यसरी बुझ्न सकिन्छ।
जस्तो बालेन शाहले अहिले यो राजावादी आन्दोलनलाई सहयोग गरेर साँच्चीकै नेपालमा राज संस्था पुनर्स्थापित भयो भने चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर यो अफर गरेको छ भन्ने कुरा पनि आएको छ कि यतिखेर।
यो कुरा चाहिँ नि मलाई फेरि अत्यन्त यो काँचो कुरा, यो केटाकेटीपन जस्तो लाग्छ कि अबको दुनियाँमा मैले बुझेको है, अरूले के बुझ्नु भएको छ थाहा छैन, अबको दुनियाँमा राजाको हुकुम र परवानगीले मन्त्री र प्रधानमन्त्री हुँदैन के। आजभन्दा 300 वर्ष अगाडि पृथ्वीनारायण शाहकै नेतृत्वमा नेपाल राष्ट्रको एकीकरण हुँदा पनि पृथ्वीनारायण शाहले त्यतिखेर के भन्नुभयो भने, मेरो इच्छा त विराज बखेतीलाई कज्याई प्रदान गर्ने थियो, तर जनताले कालु पाण्डेलाई कज्याई प्रदान गर्नुपर्छ भने कज्याई भनेको प्रधानमन्त्री उतिखेरको। अहिलेको अवस्थामा सबै यी प्रधानमन्त्रीहरू जनतैले भोट हालेर आएका हुन्छन्, होइन?
केही समयको लागि चाहिँ अन्तरिम संविधान नबनिन्जेलसम्मको लागि चाहिँ बालेन शाहलाई प्रधानमन्त्री बनाउने भनेर अफर गरेको छ भन्ने कुरा आयो कि।
एकैछिन, यो अलिकति हतारको कुरा र मलाई फेरि पनि लाग्छ यो अलिकति इम्याच्योर कुरा हुन्छ। यसै कारणले गर्दाखेरि अहिले हामीले राज संस्थाको कुरा गरेको, मैले राज संस्थाको कुरा गरेको चाहिँ के हो भने राजा राष्ट्रिय एकताको प्रतीक हुन्छ। नेपालको स्वाधीनता, अखण्डता, सम्प्रभुसत्ताको लागि, रक्षाको लागि राजा पनि त एउटा नेपाली हो। त्यसैले गर्दा एउटा अभिभावकको रूपमा राज संस्था हुन्छ भन्ने कुराले गर्दाखेरि यो राज संस्थावाला गतिविधि अगाडि बढेर गएका हुन्, मैले जे बुझेको छु। अब अहिले तपाईँले भन्नुभए अनुसार होइन, अब चाहिँ अन्तरिम टाइम हुन्छ, यो व्यवस्था चाहिँ पराजित भएपछि अन्तरिम व्यवस्थामा राजाले बालेनजीलाई अथवा कसैलाई प्रधानमन्त्री दिन्छन् भन्ने कुरा चाहिँ यो अहिले नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भनेर हामी भन्छौँ नि, त्यो अलिकति अत्यन्त इम्याच्योर कुरा हो। जसले राज संस्था राष्ट्रिय एकताको प्रतीकको रूपमा हुन्छ भन्ने बुझेकै छैन त्यो मानिसहरूले गर्ने होला, उनीहरूको भइदिए हुन्थ्यो भन्ने आकाङ्क्षा त होला, तर अहिले यो कुरा कसरी पनि सान्दर्भिक छ अथवा मैले यसरी पनि आफ्नो कुरालाई स्ट्यान्डर्ड खबरलाई निवेदन गर्न चाहेँ। विद्यादेवी भण्डारीजी राष्ट्रपति हुनुभयो, रामवरण यादवजी पनि राष्ट्रपति हुनुभयो। अहिले सरकारले, राज्यले भूतपूर्व राष्ट्रपतिजीहरूलाई घर भाडा लगायतका सुविधा राज्य कोषबाट दिने गरेको रहेछ। तर विद्यादेवी भण्डारीजीको पनि काठमाडौँमा घर छ, रामवरण यादवको पनि काठमाडौँमा घर छ। उहाँहरू दुइटै अहिले सरकारबाट घर भाडा सुविधा लिनुहुन्छ। अनि उनीहरू अहिले एउटा काङ्ग्रेस पार्टी निकट, अर्को त विद्यादेवीजी त एमालेमा भर्ना हुनै जानुभएको छ भने त्यस्तो खोजेको हो र भने। त्यसै कारणले गर्दा राष्ट्रिय एकताको प्रतीक हुने त कुनै पार्टीको, दलको, कुनै संस्थाको हुनु भएन नि। सम्पूर्ण भोलि राज संस्था स्थापित भयो, हामीले भनेकै कुरा भयो भने प्रचण्डजीको राजीनामा हुने, केपी शर्मा ओलीजीको राजीनामा,
प्रचण्ड केपी ओलीहरूलाई त हेलिकप्टरमा हालेर लखेट्ने कुरा गर्दैछन्
अब त्यो पनि कुरा गरौँला। तर यसैले नेपाली समाजलाई विभाजन गर्ने कुरा र अहिले कुनै के पद, ए होइन बालेनलाई नै ज्ञानेन्द्रले बनाउँछ भने म किन जानु त, मैले किन नपाउने, होइन विष्णु भट्टराईलाई बनाउँछ अरे भने होइन म राजेन्द्र किन जानु त, यो यसभित्र द्वन्द्व ल्याउने कुरा मात्रै हो। यो अहिले राजालाई राष्ट्रिय एकता अखण्डताको रूपमा नेपालको हाम्रो जे विरासत हो त्यसलाई म्यानेज गर्ने कुरासम्म हो। यति परको कुरा यो अत्यन्त इम्याच्योर र आन्दोलनलाई कमजोर बनाउने कुरा हो भन्ने मलाई लाग्छ। अब तपाईँले अहिले हेलिकप्टर लिएर अथवा पठाउने के गर्ने भनेर सायद राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनजीले भन्नुभएको,
भन्नुभयो, ज्ञानेन्द्र शाहीजीले पनि भन्नुभयो हिजो।
उहाँले भने त मलाई थाहा भएन, राजेन्द्र लिङ्गदेनजीले भन्नुभएको कुरा लाई चाहिँ मैले धेरै आम सञ्चारमा भनेको छु र म तपाईँहरूलाई पनि अत्यन्त दृढताका साथ भनिराखेको छु यो कुरा। भोलि अथवा यो अहिले यो अराजकता अथवा जे जे एयरपोर्टवाला कोनि के गर्ने लाखौँ लाख त्यो विदेश जाने मान्छेहरू रेमिटेन्स कोनि के युवा विदेश पलायन भयो भनेर यिनै भाषण गर्छन्, यिनै अध्यागमन कार्यालयमा सेटिङ बनाएर के के खाँदा रहेछन् त, हिजो देखिहाल्यो यो तीर्थ भट्टराईवाला कुरा। त अब यो कुरालाई एकछिनमा पछि गरौँला समय रह्यो भने। तर यत्रो भ्रष्टाचार, अत्याचार, व्याभिचार, सुन तस्करी, यो बाल मन्दिर तस्करी, भुटानी शरणार्थी, गिरिबन्धु टी स्टेट, यत्रो अपराध गर्यौ तिमीहरूले भनेर नेपाली जनताले राज संस्था सहितको प्रजातन्त्रका कुरा गरेका छन्। त्यत्रो अपराध गर्ने मान्छेलाई तिमी हेलिकप्टर चढेर बाहिर भाग्न जान्छौ भने त त्यो खतम कुम भएन।
तिनीहरूलाई त राज्यभित्र कानुन बमोजिम कारवाही गर्नु पर्यो, त्यो भ्रष्टाचारको त्यो सम्पत्ति छानबिन गर्नु पर्यो।
देश निकाला भन्दा ठुलो सजाय अरू के हुन्छ होला र?
अब फेरि तपाईँले देश निकाला गर्नुभयो, अब एउटा त कुन देश निकाला गर्नुहुन्छ त्यो त थाहा भएन, तर नेपाली जनताले सुख शान्ति समृद्धि पाउने भनेको यो भ्रष्टहरूले गरेको राज्य लुटेको जे कुरा छ त्यो सारा सम्पत्ति नेपाली जनता नेपालको राष्ट्रको सम्पत्ति हुनु परेन। र उनीहरूले कसुरदार गरेका छन् भने उनीहरूलाई तपाईँ जेलमा राख्ने कि विदेश सैर गर्न हेलिकप्टर चढेर पठाउने? यस्ता त्यसो भने त तपाईँ पनि ऊ प्रचण्डहरूले 17,000 मान्छे मारे नि, अब सत्य निरूपण तथा मेलमिलापबाट कारवाही भयो भने होइन जेलमा किन पठाउने, यसलाई विदेश पठाइदिउँ भनेर अनि युरोप अमेरिका बेलायत सैर गर्न दिने? कसुरदारलाई कारवाही गर्नुपर्छ। यस कारणले गर्दाखेरि यो राज संस्थाको पुनर्स्थापना भएपछि हुने कुरा हुँदाखेरि कसुरदारहरू कसैले उन्मुक्ति पाउनु हुँदैन। अनि कसुरदारलाई हेलिकप्टर चढाउने व्यवस्था कमसेकम मलाई चाहिँ चाहिएको छैन।
जस्तो अब यसरी 15 गतेको भव्य तयारी भइराख्दाखेरिमा हिजो ज्ञानेन्द्र शाहजीले एउटा होटेलमा अहिले यो राजा लिएर आउनुपर्छ भनेर हिँडेका केशरबहादुर विष्ट, राजेन्द्र लिङ्गदेन, कमल थापा लगायत केही व्यक्तिहरूलाई भेटघाट गर्नुभयो र लन्च मिटिङ गर्नुभयो। तर त्यहाँभित्र के कुरा भयो भन्ने कुरा कसैले पनि बाहिर आएको छैन। सम्भवतः राजाले पनि यो कुरा गोप्य रहोस् भन्ने चाहेको कारणले यो कुरा बाहिर आएन भन्ने कुरा छ। किन भेटे होला ज्ञानेन्द्र शाहजीले उनीहरूलाई?
अब अहिले राज संस्था पुनर्स्थापना जनआन्दोलन समिति गठन भएको कुरा त अब दुनियाँ सार्वजनिकै छ र राजा ज्ञानेन्द्रले देशभरि आफू भ्रमणमा जाँदा जुन नेपाली जनताको स्वागत सत्कार स्नेह पाए होला, त्यसै गरेर अस्ति फागुन 25 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट निर्मल निवाससम्म आउँदा पनि त्यो लाखौँ युवाहरूको जे उपस्थिति राजाले आफैले देखे होलान्। त्यसै गरेर वैशाख 11 गते नेकपा एमाले लोकतन्त्र दिवसको नाउँमा युवाहरू जम्मा गर्दा ती जम्मा भएका युवाले राजा रानीको टी-सर्ट लगाएको कुरा पनि उहाँहरूले देख्नुभयो होला। राजन भट्टराईजीले केपी शर्मा ओलीजीको सायद राजनीतिक सल्लाहकार के हुनुहुन्छ, राजन भट्टराईजीले त्यसलाई त्यही भिडलाई पोस्ट गरेर जे यो 11 गतेको कार्यक्रम भन्नुभयो होला। यी सम्पूर्ण कुराले गर्दा देशमा राज संस्था पुनर्स्थापनाका लागि नेपाली जनताको क्रियाशीलता पनि छ र सत्ताधारी पार्टीले बोलाएको लोकतन्त्र दिवस भनेर उहाँहरूले बोलाउनु भएको कार्यक्रममा राज संस्थाकै पक्षमा युवाहरू टी-सर्ट लगाएर उभिएका छन् भनेपछि त्यो कुरालाई कार्यरूप दिनका लागि राजा आफै त सडकमा आएर जिन्दाबाद मुर्दाबाद भन्ने होइन होला। अनि यो आन्दोलनको शीर्षस्थ अवस्थामा रहेका नवराज सुवेदीजीको नेतृत्व अन्तर्गत रहेका यी व्यक्तित्वहरूलाई भेट्नुभयो होला मात्रै भन्न सक्छु म, मेरो जानकारीको विषय होइन। आम सञ्चारबाट अहिले यहाँहरूले जे निवेदन गर्नुभएको छ र यिनै यही परिप्रेक्ष्यमा यही परिवेशमा कुरा भएको हुनसक्छ। र फेरि अर्को कुरा के भने यो देशमा गणतन्त्र आएको 18 वर्ष भयो। त्यो 18 वर्षको अवधिमा अमेरिकाका वर्तमान राष्ट्रपतिले नेपाल फ्रड भनेर भन्नुभयो, अब यो जाली झेली बदमासी बदतमिजी भनेर। त्यो फ्रड भन्दाखेरि चाहिँ नेपालमा धर्म परिवर्तनका लागि अथवा नेपालको यो गतिविधिका लागि करोडौँ डलर युएसएआइडीबाट खर्च भएको कारणले गर्दा यो अहिलेका नेपालीहरू यिनीहरू सबै फ्रड हुन् भनेर राज्य सत्ताको मान्छेहरूलाई भन्नुभयो। अब त्यही लक्षित गरे हुनसक्छ, अरूले त गरेका कुरा होइन। त्यसैले गर्दाखेरि अहिले हिजो राजा वीरेन्द्रको टाइममा नेपाललाई शान्ति क्षेत्र घोषित गरियोस् भन्दा त अमेरिका, बेलायत, रुस, चीनले पनि शान्ति क्षेत्र मानेका थिए नि। हिजो शान्ति क्षेत्र मानेको अमेरिकाले नेपाललाई शान्ति क्षेत्र नेपाल भनेर अमेरिकाले मानेको कुरामा अहिले अमेरिकाले नै फ्रड भन्यो नि। यो राज्य व्यवस्था कहाँबाट आएको रहेछ भन्ने कुरा यो देशका युवा, पढे लेखेका विद्वान, बुद्धिजीवी, डाक्टर, वकिल, मास्टर सबैले देख्नुभयो होला। त्यस कारणले गर्दाखेरि यिनै परिदृश्यमा उहाँहरूको बिचमा केही भयो होला भेटघाट।
त्यो मात्रै हो कि अब यो जेठ 15 गतेको आन्दोलन यसरी गर उसरी गर भनेर निर्देशन दिनको लागि बोलाउनु भयो होला?
अब यसरी गर कुरा हुँदाखेरि त आदान प्रदान केही न केही वाद विवाद त हुन सक्छ, भयो होला। तर अनुमानको रूपमा कुरा गरेर हामीले समाजलाई अझै अन्यल गर्ने कि जे तथ्यगत कुराहरू छन् तिनीहरूलाई राखेर अगाडि कुरा गरियो भने जसले यो आम सञ्चारबाट सुसूचित हुने अवस्था पाउँछन् कमसेकम उनीहरूको बाटो पनि सफा हुन्छ। यसै कारणले गर्दाखेरि राज संस्थाको अपरिहार्यता उहाँहरूको बिचमा अब ठिक छ, जे जे अरू कुरा होला, अहिले नेपाली जनता त स्वतःस्फूर्त रूपमा आउने कुरा हो नि। राज संस्थावादी शक्ति र 94% ओमकार परिवार बस्ने देशलाई धर्मनिरपेक्ष भन्नुभयो, आफू धर्मनिरपेक्ष भन्नुहुन्छ, पशुपतिमा सुनको जलहरी तपाईँहरू आफै चढाउनुहुन्छ, आफू निरपेक्ष भन्नुहुन्छ, चुनाव आयो भने देउताको मन्दिरमा प्रणाम गरेर पण्डितजीले माला लगाइदिएर भोट माग्न हिँड्नुहुन्छ। अनि त्यसै गरेर हामी त यो लोकतन्त्रको विकल्प त लोकतन्त्रै, उन्नत लोकतन्त्र हुन्छ, कहाँ राज संस्था हुन्छ भन्नुहुन्छ। यो लोकतन्त्रमा अहिले उदाहरणको लागि पोखरा एयरपोर्ट जे हेर्दैछौँ हामी, 10 अर्बको भ्रष्टाचार भयो भनेको कुरामा अब उन्नत लोकतन्त्र भयो भने त 20 अर्बको भ्रष्टाचार हुन्छ होला। होइन, त्यसलाई हामीले यो कुरा गऱ्यौँ, समाधान गऱ्यौँ भन्ने उहाँहरूले बनाएका भिजन टावरहरू हेर्नुहोस्, गाई चरिराखेका छन्। रूपन्देहीको भैरवाको विमानस्थल भैँसी चरिराखेका छ। र फेरि प्रश्न के हो भने चीनबाट ऋण लिएर हामीले नेपालमा अन्तर्राष्ट्रिय विमानस्थल बनायौँ र हामीले चीनको खर्बौँ ऋण तिर्नु छ नेपाली जनताले त्यो एयरपोर्ट बनाए बापतमा। अनि त्यो जहाज चाहिँ त्यो एयरपोर्टमा उड्दैन, आउँदैन, जाँदैन। किन जाँदैन भने त्यो अन्तर्राष्ट्रिय उडान गर्नलाई भारतीय वायु सेवा, भारतीय वायुयानको बाटो प्रयोग गर्नुपर्छ, हवाई मार्ग प्रयोग गर्नुपर्छ। चीनलाई बलियो बनाउनका लागि नेपालमा जहाज उडाएर चीनलाई पैसा तिर्नका लागि भारतले हामीलाई बलियो बनाउन त्यो मार्ग प्रयोग गर्न दिन्छ? यिनै सब परिदृश्यले गर्दा भयो होला, यो पनि कुरा भयो होला। अब कति कुरा भयो भगवान जानोस्, तर के भने नेपाली जनता चाहिँ उहाँहरूले भेटेर कुरा गर्नुभयो, आन्दोलनलाई नेतृत्व गर्ने कुनै व्यक्तित्वहरू आवश्यक हुन्छ, त्यो आफ्नो ठाउँमा होला। तर नेपाली जनता यी सम्पूर्ण कुरालाई हेरेर र गाउँ गाउँ टोल टोल राजा ज्ञानेन्द्रको सवारी हुँदा श्री 5 ज्ञानेन्द्र जिन्दाबाद भन्छन् नि जनता। त्यहाँ त प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ, नेपाल प्रहरी अथवा गणतन्त्रको सरकार पनि छ। त राजा जिन्दाबाद भनेर जुलुस लगाउँदा त्यो गणतन्त्रको प्रहरी, त्यो गणतन्त्रको प्रशासनले नेपाली जनतालाई निषेध गर्न सक्दैन त। अनि देशमा गणतन्त्रै कहाँ रहेछ र भन्ने कुरा पनि त भन्न सकिन्छ।
अब यसरी जब तिनी के अरे राजावादीहरूले राजासँग लन्च मिटिङ गरे तब सरकारले अब राजावादीहरूलाई चेतावनी दिन थालेको छ। सरकारको यो उदारतालाई कमजोरी कायरता नठान्न भन्दै आग्रह गर्दै अब यो राजावादी दललाई नै बन्देज लगाउनु पर्ने सहित अब यो 15 गते हुँदै हुन गइरहेको आन्दोलनलाई अब रोक्ने भन्ने जस्तो खालको कुरा आयो हिजो, के भन्नुहुन्छ?
होइन, मैले यसमा केही भनिरहनै पर्दैन अथवा धेरैचोटि भनिएको छ। यो संविधान जो उहाँहरू हामीले आफूले बनाएको संविधान भन्नुहुन्छ, यो संविधानको धारा 17(2) को क ख ग घ ङ जे जे छन् त्यसले विचार र अभिव्यक्तिको स्वतन्त्रता प्रत्येक नागरिकलाई हुन्छ भन्छ। त्यसै गरेर संविधानको प्रस्तावनाले नेपालको सम्प्रभु सत्ता, राजकीय सत्ता नेपाली जनतामा निहित रहन्छ भन्नुहुन्छ। 2079 मङ्सिर 4 गते भएको निर्वाचनमा गणतन्त्रवादी पार्टीलाई भोट दिने पनि यिनै नेपाली जनता हुन्। राज संस्थावादी पार्टीलाई राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा राजावादी पार्टीहरू धेरै चुनाव लड्यो होला, राप्रपा मात्रै चुनाव जितेर आयो होला भने त्यसलाई भोट दिने जनता पनि नेपाली जनता नै हुन्। अनि ती राजावादी जनताहरूले दिएको जुन भोट लिएर म संसदमा पुगेको छु, मैले राज संस्थाको कुरा गर्न पाउँदिनँ, तपाईँले रोक्नुहुन्छ? तिनै जनताले तपाईँ गणतन्त्रवादीलाई दिनुभयो होला, तिनै जनताले म राज संस्थावादीलाई दिएँ। र संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रता भनेपछि तपाईँ गणतन्त्रको विचार राख्न पाउनुहुन्छ भने म राज संस्थाको विचार राख्न पाउँदिनँ। अब तपाईँले भने जस्तो यतिन्जेल आदि इत्यादि हामीले छोड्यौँ, कोनी के गर्यौँ। त यो अहिले राज संस्था पुनर्स्थापनाको माग गर्नु असंवैधानिक कुरा थियो भने यतिन्जेल चाहिँ किन छोड्नुभयो? संविधान विरोधी त होइन रहेछ। संविधान विरोधी हो भने त हिजै गर्नु पर्थ्यो, अस्ति गर्नु पर्थ्यो, पोहोर गर्नु पर्थ्यो, परार गर्नु पर्थ्यो। किनभने राजावादी पार्टी त निर्वाचन आयोगमा दर्ता छन्। अनि ती राजावादी पार्टी निर्वाचन आयोगमा दर्ता भएर संविधानको धारा 269 ले के भन्छ भने समान राजनीतिक विचारधारा भएका मानिसहरूले आपसमा राजनीतिक दल गठन गर्न सक्छन्, दलको विचारधारा र सङ्गठन प्रचार प्रसार गर्न जनतामा जान पाउँछन्। भनेपछि म मेरो पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ, म जनताको अभिमत प्राप्त गर्नका लागि गणतन्त्रको विरुद्धमा म राजावादी राज संस्थावादी शक्तिलाई अगाडि ल्याउनुपर्छ, गर्नुपर्छ भनेर राज संस्था पुनर्स्थापित आन्दोलनको लागि मैले काम गरेँ भने त्यो संविधानको विरोधी भयो। अब फेरि त्यति मात्रै होइन, स्ट्यान्डर्ड खबर मार्फत फेरि पनि आम नेपाली जनतालाई थाहा होस्, यो संविधानको धारा 270 269मा लेखिएको व्यवस्था जे छ, जनतालाई विचार र अभिव्यक्तिको स्वतन्त्रता, जनताले राजनीतिक दल खोल्ने चलाउने, आफ्नो विचार जनतामा सङ्गठन गर्न पाउने जे छ, त्यसको विरुद्ध हुने गरी बनाइएको कुनै कानुन, आदेश, सर्कुलर यो संविधानको प्रतिकूल हुन्छ र त्यो प्रारम्भदेखि नै रद्द हुन्छ। भनेपछि तपाईँ सरकारले रिस गरेर हुन्छ यो संविधानको व्यवस्था हटाउनुहोस् त, तपाईँले बनाउनु भएको संविधान होइन। जेठ चैत 15 गते तपाईँले भ्रिकुटी मण्डपमा काम कार्यवाही गर्दा वाह वाह भने, अनि जेठ 15 गते के अरे चैत 15 गते राज संस्थावादीले गर्दा चाहिँ तपाईँ टियर ग्यास, बन्दुक र गोली हाल्ने। यो संविधानको पालना तपाईँले गर्नुभएको छ कि छैन याद गर्नु पर्यो नि।
त्यो अराजक गतिविधि सह्य हुँदैन भन्ने सरकार
अब अराजक कसरी? मैले भनिसकेँ, 15 गतेदेखि हुने आन्दोलन भनेको अस्तिको हामीले त अथवा राज संस्थावादी शक्तिहरूले त शान्तिपूर्ण माध्यमद्वारा विचार र अभिव्यक्तिको स्वतन्त्रता नेपाली जनतालाई सुसूचित गरे। हिजो यिनै नेपाली जनताले भन्दा गणतन्त्र भयो, आज हामीले यिनै नेपाली जनतालाई भन्दाखेरि राज संस्था नहुने कुरा तपाईँ के भन्न चाहनुहुन्छ? र तपाईँहरूले जुन 17,000 मान्छे मार्नुभयो, के भनेर 17,000 मान्छे मार्नुभयो भने संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भन्नुभयो। तर तपाईँले तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाजीलाई 40 बुँदे ज्ञापन पत्र बुझाउँदाखेरि त यो संसदीय व्यवस्थाको अन्त्य भनेर तपाईँले एकदम नेपाल भारत शान्ति त सन् 50 को शान्ति तथा मैत्री सन्धिको उल्लङ्घन भन्दै संसदीय व्यवस्थाको आदि इत्यादि जे जे विरोध गर्नुभएको थियो। तपाईँ 2063 मङ्सिर 7 गते यो शान्ति सम्झौता गर्दा र अहिले तपाईँ 5-7 चोटि 4-5 चोटि प्रधानमन्त्री हुँदा संसदीय व्यवस्थामा कतिचोटि कुकुरको मासु खानुभयो? र तपाईँ जब 17,000 मान्छे मारेर गणतन्त्र अथवा जे तन्त्र भनेर जङ्गलमा हुनुहुन्थ्यो कि जे जे हुनुहुन्थ्यो, प्रतिनिधि सभा घोषणा 2063 को प्रतिनिधि सभा घोषणा होइन, 2063 वैशाख 11 गतेको राजा ज्ञानेन्द्रको सम्बोधनले नेपाली जनताको अभिमत अनुसार हामीबाट प्रतिनिधि सभा पुनर्स्थापना गरेका गरिबक्सेका छौँ भनेर त्यो राजा ज्ञानेन्द्रको घोषणा छ, वैशाख 11 गतेको देशवासीलाई सम्बोधन छ। पुष्पकमल दाहालजी त त्यतिखेर जङ्गलमै हुनुहुन्थ्यो नि त। त्यतिखेर त्यो वैशाख 11 गतेको घोषणा प्रतिनिधि सभा पुनर्स्थापित गरिसकेपछि नेकपा एमाले विघटित प्रतिनिधि सभामा 83 सदस्य थियो। पुष्पकमल दाहालजीहरू पनि 83 सदस्यकै हैसियतमा अन्तरिम संविधान संसदमा त बस्नुभयो नि। प्रचण्डलाई संसदको सदस्य बनाएको ज्ञानेन्द्रले होइन। ज्ञानेन्द्रले प्रतिनिधि सभा पुनर्स्थापित नगरिदिएको भए तपाईँ त्यो अन्तरिम संविधान बनाउने कोनी के बनाउने त्यो संसदमा पुग्नुहुन्थ्यो। अनि सह्य हुँदैन, के सह्य हुँदैन?
भनेपछि यो अहिलेको राजावादीहरूको आन्दोलनलाई सरकारले बन्देज गर्न सक्दैन।
कानुन, संविधान, विधि र विधानले तपाईँ बन्देज गर्न सक्नुहुन्न। र फेरि मैले धेरैचोटि भनेको छु, मैले भाषा कति बुझाउन सक्छु मलाई थाहा छैन, विचारलाई विधानले प्रतिबन्ध लगाउन सकिँदैन। राणा शासनमा विधान थिएन, थियो त, पल्ट्यो त, के भयो?
विधान मानेको भए पल्टिन्थ्यो।
यदि यो आन्दोलन बन्देजै गरे पनि जनताहरू आउँछन्।
म निवेदन गर्दैछु। त्यसैले 2019 को पनि पञ्चायतको पनि संविधान थियो, त्यही संविधानको शपथ ग्रहण गरेका तिनै प्रधान पञ्च जे जे भएका राष्ट्रिय पञ्चायतका सदस्यहरू जे जे भएका मान्छेहरू थिए, खोइ त त्यो संविधान पनि पल्ट्यो त। 47को संविधान त यिनैले बनाएको, संवैधानिक राज संस्था सहितको यिनै राजनीतिक दलहरू भएर बनाएको, त्यो पनि उल्टियो त। किन? किनभने संविधान राज्य सञ्चालनको विधान हो, राज्य सञ्चालनको विधान आफै राजनीति हो। त्यो राज्य सञ्चालनको विधान जनताको इच्छा अनुसार मात्रै हुन्छ। तपाईँ कुर्सीमा हुने बित्तिकै भए त्यतिखेर पनि त सेना प्रहरी गोली बन्दुक बारुद त राजासँग थियो होला नि त, पड्काएन त, हानेन त। तपाईँले 47,000 मारेर भारतसँगको शान्ति तथा मैत्री सन्धि 2000 सन् 1947को सन्धि रद्द गर्छु भन्नुहुन्थ्यो, अहिले भारतसँगै 10 चोटि उज्जैनमा गएर गेरु वस्त्र लाएर प्रणाम गर्नुहुन्छ त। त्यसकारण विचारलाई शक्तिले बन्देज गर्न सकिँदैन।
जस्तो अब अस्ति बेलुका एउटा समाचार सामाजिक सञ्जालमा सनसनी पुरा भाइरल बन्यो, जुन शेरबहादुर देउवाजीले जगत हृदयेन्द्र शाह राजा बन्ने हो भने चाहिँ राज संस्था स्वीकार गर्ने भन्ने कुरा आयो। यो समाचार पुष्टि त नभए पनि तर त्यहीँ केही स्रोतका अनुसार भनिएको कुरा, के लाग्छ तपाईँलाई, देउवाले हृदयेन्द्रलाई राजा स्वीकार्न तयार भएका हुन्?
अस्तिको यो कुरा हिजो पनि आम सञ्चारमा जिज्ञासा छलफलको विषय रह्यो। आज बिहान आम सञ्चारमै रेडियो टेलिभिजन सुन्दैखेरि होइन यो मलाई बदनाम गर्न भनिएको कुरा हो, मैले भनेको होइन भनेर आज खण्डन गर्नुभयो, शेरबहादुर देउवाजीले खण्डन गर्नुभयो भन्ने कुरा आयो। तर उहाँले खण्डन गर्नु भए पनि अस्तिको कुरा हिजै किन गर्नु भएन र आज गर्दै हुनुहुन्छ एउटा कुरा। र अर्को कुरा हृदयेन्द्र हुने अथवा ज्ञानेन्द्र हुने, अर्को पारस हुने, को को हुने, अब नानी पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो राज संस्था पुनर्स्थापित हुने कि नहुने भन्ने कुरामा जब आन्दोलन चल्दै जाला, बढ्दै जाला, त्यतिखेर राज संस्था पुनर्स्थापना गर्नुपर्छ भनेर संलग्न हुने राजनीतिक शक्तिहरूको बिचमा त्यतिखेर छलफल हुन्छ नि। यो यदि राज संस्था हुने हो भने ठिकै छ, यो यसरी गर्ने अथवा यस्तो मोडालिटीको राज संस्था हुने, यी सबै कुरा यदि आन्दोलनले सकारात्मक मोड लिएर गयो भने र अहिले अघि कहिले अब अघि पनि तपाईँले भन्नु नि त्यो बालेनवाला कुरा, अब यो बालेनवाला कुरा गऱ्यो भनेदेखि अहिले तिमी भ्रष्ट र अपराधीहरू अथवा तिमी भ्रष्ट र कोनि के के मान्छेहरू तिमीहरूको गणतन्त्र दिवसको बैठकमा म आउँदिनँ भनेको मान्छेलाई थपक्कै केपी शर्मा ओलीजीहरूले अन्तरिम संविधान बन्ने भयो भने प्रधानमन्त्री मान्नु होला त। तर मुलुकको पोलिटिकल कोर्स करेक्सन गर्नका लागि त सबै राजनीतिक शक्ति एक ठाउँमा आउनु पर्यो। हिजो केपी शर्मा ओलीजीकै पार्टीको मनमोहन अधिकारीजी अथवा केपी शर्मा ओलीजीहरूले पनि राजाबाट शपथ ग्रहण त गरेकै हो। अब नेपाली काङ्ग्रेसको त कुरै छोडिदिउँ, बीपी कोइराला, गणेशमान, कृष्णप्रसाद भट्टराईहरू त कहिले गणतन्त्रवादी नै भएनन्। त्यसैले आपत्ति नहोला, तर अहिले यो कुरा गर्नु चाहिँ मलाई लाग्छ यो अत्यन्त अल्पज्ञता हुन्छ भन्ने मलाई लाग्छ।
हेर्नुहोस् न, अब यसरी शेरबहादुर देउवाले हृदयेन्द्र शाहलाई राजा स्वीकार्न तयार छ भन्ने समाचारहरू आउँदै गर्दाखेरिमा हृदयेन्द्र शाह पनि अमेरिकाबाट नेपाल आउनु यो एउटा संयोग मात्रै हो कि भित्रभित्रै केही पाक्दैछ होला?
होइन, अहिले यो जिज्ञासाको बारेमा मैले भर्खरै योभन्दा अगाडि भनिसकेँ होला। जे पाकेको होला, जतिसुकै पाकेको होला अथवा पाक्दै गरेको होला, तर भोलि राजनीतिक शक्तिहरूको बिचमा सहमति हुँदा के गर्ने भन्ने कुरा त्यसले निदो गर्छ। राज संस्थाको चाहिँ बारेमा विवाद हुनु भएन, तर राज संस्थालाई नेतृत्व गर्ने, प्रतिनिधित्व गर्ने कुन पात्र, कुन प्रणाली अथवा त्यसको मोडालिटी के हुने। जस्तो कि हिजो राज संस्था हुँदाखेरि त राजदरबारका कर्मचारीहरूको कानुन दरबारले आफै बनाउँथ्यो, राजगद्दी उत्तराधिकारीको कानुन राजाले आफै बनाउँथ्यो, राजाको व्यक्तिगत सम्पत्तिमा कर लाग्दैन थियो। अब त त्यो स्थिति त हुँदैन नि। यसै कारणले राष्ट्रिय एकता अखण्डताको प्रतीकको रूपमा चाहिँ राज संस्था हुने हो।
राज संस्था हुने बित्तिकै राजाले मलाई मन्त्री बनाउँछ, राजाले मलाई प्रधानमन्त्री बनाउँछ, मलाई प्रधान न्यायाधीश बनाउँछ, यो भ्रम पालेर हिँडेका मान्छेहरूले नै वास्तवमा यो आन्दोलनलाई कमजोर बनाउँछन् कि। यसैले एकछिनलाई मान्नुहोस्, अहिले तपाईँ हामी पनि कुरा गर्दैछौँ होला, हामी टेलिफोन सम्पर्क गऱ्यौँ होला, छलफल गऱ्यौँ होला, यतिखेर आउनुहोस् भन्यौँ होला, अनि यो विषयमा कुरा भन्यो। तर अब टेलिफोनबाटै अब होइन यहाँ बाटा बाटामै कसले के कुरा सम्भव हुन्छ भनेको एउटा व्यवस्थित र मर्यादित कुरा गरौँ न। हृदयेन्द्र भए केही आपत्ति भएन, तर यो हाम्रो राज संस्थाको संस्कारमा के लेखिएको छ अथवा नेपालको संविधान 2019 47मा त्यसको प्रस्तावनामा भने हिन्दू धर्मका अनुयायी गद्दिनसीन आर्य संस्कृतिका वंशज गद्दिनसीन श्रीपाँच बडा महाराज धीराजका सन्ततिहरू नेपालको राजगद्दीका उत्तराधिकारी हुनेछन् भनेको छ। अब त्यो उत्तराधिकारी हुँदै आउने क्रममा दशौं पुस्ता होला, राजा वीरेन्द्रको त वंश विनाश भयो। त्यसले गर्दाखेरि अब त्यो जे पृथ्वीनारायण शाहका अहिले भर्खरै मैले जे भने ए राजगद्दीका उत्तराधिकारी, त्यो नजिकको उत्तराधिकारी को भयो? ज्ञानेन्द्र हुनुभयो। त्यसैले ज्ञानेन्द्र राजा भए। अब ज्ञानेन्द्रलाई राजा भएपछि होइन, अब यो चाहिँ यही अनुसार वीरेन्द्रकै सन्ततितिर जानुपर्छ भनेर कुरा हुने हो कि होइन? राजा ज्ञानेन्द्र अब अहिले यतिन्जेल राजा ज्ञानेन्द्र भएकै हुन्, राजा ज्ञानेन्द्रै हुन्छन्, उस पछाडि उत्तराधिकारीको कुरा गरौँला र पारस शाहको बारेमा जे बजारमा जे प्रकारको वाद विवाद छ, भोलि एकछिनलाई मान्नुहोस् न, राजा भएको मान्छे बौलायो अरे, त्यो मान्छेलाई व्यथा नलाग्ने त होइन नि, अनि त्यो बौला नै राजा हुनुपर्छ भन्ने त छैन नि। तर त्यो परिस्थिति म्याच्योर हुनु पर्यो कि। अहिले आग्रह पालेर होइन यो पारस चाहिँ चोर नै हो, हिमानी चाहिँ महान हो, अनि त्यही पारस र हिमानीबाट जन्मेको हृदयेन्द्र चाहिँ महान हो त भने यो कुरा नगरौँ न। अहिले राज संस्था पुनर्स्थापना गर्ने सन्दर्भमा एकमात्र त्यो एजेन्डालाई अगाडि राखियो भने विधिको शासन, जनताले रोजेको प्रधानमन्त्री अथवा अहिलेको जे संसदीय प्रणाली छ त्यसको निरन्तरता छँदैछ। तर राष्ट्र प्रमुखको रूपमा राष्ट्रपति चाहिँ दलबाट आएको मान्छे राष्ट्रिय एकताको प्रतीक हुन सकेन, देखिएन, यो कुरा भन्यान हो। यसैले राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता, सम्प्रभुताको लागि राज संस्थाको अपरिहार्यता छ भनेको त।
विष्णुजी, अब अन्तिममा अब दुर्गा परसाईलाई फेरि 2 दिन म्याद थप गरिएको छ। दुर्गा परसाई अब यो जेठ 15 को आन्दोलन अघि छुट्ने सम्भावना अब टरेको हो।
मलाई लाग्छ यो टरेको हो, किनभने 3-4वटा मुद्दा लगाएको छन् अनि 50-60 जना कति प्रतिवादीहरू हुनुहुन्छ, सबैजनाले बयान गर्नुपर्छ। 4वटा मुद्दामा 60 जना मान्छेले बयान गर्दा त 6 चौको 24, 240वटा त बयानै हुनु पर्यो नि। अनि उहाँहरूका कानुन व्यवसायीहरू हुनुहोला, थुनामा राख्ने कि तारिकमा राख्ने कि धरौटीमा राख्ने कानुन व्यवसायीहरूले बहस गर्नुहोला। त्यसैले मलाई लाग्छ अदालती प्रक्रियाले नै महिना दिन जान्छ होला मेरो अनुमानमा। तर पनि 15 गते हुन सक्ने सम्भावना त देखिएन।
भनेपछि अब तपाईँको निष्कर्षमा हेर्नु पर्दाखेरिमा बालेन शाहले राजालाई समर्थन गर्छन्, यो 15 गतेको आन्दोलन उग्र हुन्छ, सरकारले नियन्त्रण गर्न सक्दैन, दुर्गा प्रसाई यो आन्दोलनमा सहभागी हुँदैन, त्यही न तपाईँको निष्कर्ष?
होइन, मेरो निष्कर्ष अब तपाईँले भनेको र मैले भनेकोमा भाषाको फरक छ। बालेनजीले राज संस्था पुनर्स्थापनामा सहयोग गरे भने त्यसले उहाँले जेठ 15 गतेको गणतन्त्रहरूको तिमीहरूकोमा भाग लिन्न भनेको कुरा साकार हुन्छ। अनि त्यसै गरेर अब उग्र आन्दोलन भने होइन, बिना हात हतियार शान्तिपूर्वक भेला हुने र विचार र अभिव्यक्तिको स्वतन्त्रता संविधानको धारा 17, 269, 70ले जे दिएको छ, 274ले गणतन्त्रलाई संस्थागतै गरेको छैन, त्यो काम कार्यवाही गर्न नेपाली जनताको स्वतन्त्रतालाई राज्यले हस्तक्षेप गर्नु हुँदैन, जुन शान्तिपूर्ण आन्दोलन हुन्छ। दुर्गाजीहरू मुद्दाको कानुनी प्रक्रियाको कारणले गर्दा आन्दोलनमा सहभागी हुन सक्ने सम्भावना देखिँदैन।
हस् समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।